डाक्टर साहबलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, हामी संविधान दिवसको पूर्व सन्ध्यामा छौँ। यो संविधानबारे अनेकन टीका टिप्पणी आए। यद्यपि यो संविधान बनाउनको लागि जनताको ठुलो त्याग तपस्या छ। मानिसहरू प्रचण्डले त 17,000 मानिसहरू मर्नै पर्ने अवस्था सिर्जना गरेका थिए यही संविधानका लागि। मधेस आन्दोलन, थरुहट आन्दोलन धेरै भयो। ती सबैको सार फेरि संविधान सभाबाट संविधान भन्ने थियो। अहिले यो संविधान आएको छ। यो संविधान निस्किसकेर आजको दिन कार्यान्वयनमा आउँदाखेरि यसका विषयमा अनेकन टीका टिप्पणी सुरु भएका छन्। डाक्टर साहबलाई आजको दिनमा यो संविधान कस्तो लागेको छ?
सबभन्दा पहिले त यो संविधान मधेस केन्द्रित दलले नमानेर बाहिर गएर ब्ल्याकआउट गरेको बेलाको जारी गरेको संविधान। त्यसले गर्दाखेरि मधेसीहरूको सङ्ख्या कति छ त भन्दाखेरि 33% त छ, तर 33% सबै त मधेस केन्द्रित दलमा थिएनन्। तर मधेसीहरूलाई ले मन नपराएको संविधान भन्ने थियो। त्यस पछाडि जनजातिहरू बिचमा पनि लिम्बुवान खुम्बुवानतिर पनि विरोध थियो, थारुवान बिचमा पनि विरोध थियो। भने छेत्री बाहुनको लागि मात्रै फलिफाप अथवा छेत्री बाहुनको पछि लाग्नेहरूको लागि मात्रै, छेत्री बाहुन र छेत्री बाहुनको पछि लाग्नेहरू हुन्छ नि, अरोटे भरोटेहरू अथवा उनीहरूको आशीर्वाद पाएर ठुलो नेता भएर पल्टेकाहरू, उनीहरूको लागि यो संविधान ठिक थियो। त्यसरी यो संविधान त चर्र च्यात्नुपर्ने संविधान हो।
तर डाक्टर साहब, डाक्टर साहब, अब यहाँ
म त ठिक धन्यवाद दिन्छु कसलाई भनेदेखि
हजुर, छेत्री बाहुनहरूलाई ठिक छ भन्नुभयो। अब यो संविधान बनाउने संविधान सभाबाटै संविधान भनेर हिजो जनयुद्ध हाँकेका प्रचण्ड अहिले आएर के भन्दैछन् भने होइन, यो शासकीय स्वरूप निर्वाचन प्रणालीमा त हाम्रो फरक मत थियो, अब फेरि सडकमै जानुपर्ने भयो भनिरहेका छन्।
हो, त्यसको मैले कमेन्ट पनि गरेको छु। उहाँले के भने, उहाँले भन्नुभयो अब सडकमा जानु पर्यो, शासकीय स्वरूप के त भन्दाखेरि प्रत्यक्ष कार्यकारी राष्ट्रपति उहाँले भन्नुहुन्थ्यो हो, माओवादीले भनेकै हो, एमाले पनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनेकै हो। तर यी दुवै 600 अरब खर्च गरेर, जसले 600 अरब फन्डिङ गरेर यो संविधान बनाइदियो, तिनीहरूको पैसामा बिके। मैले बारम्बार भन्ने गरेको छ नि, प्रचण्डजी त के एउटा हातमा बन्दुक लिए, एउटा हातमा माओवादीको झन्डा लिएर आएका थिए। 10 वर्ष जनयुद्ध गरिसकेपछि के गरे भन्दाखेरि सुरुमा पैसा आउन थालेपछि पहिले बन्दुक फ्याले, फेरि पैसा एउटा हातले मात्रै नसमेट्ने, दुईटै हातले समेट्नु पऱ्यो, झन्डा पनि फ्यालिदिए अथवा माओवादी पनि फ्यालिदिएर अनि पैसा हसुल्न थाले। त्यो पैसा हसुल्ने गएपछि के भने संसदीय व्यवस्था पनि माने। भनेपछि यिनले संसदीय व्यवस्था किन मानेछन् त भन्दा पैसा कमाउन माने। अब त यिनलाई पैसा पुग्यो होला नि त, है, अब त यिनलाई पैसा पुग्यो होला नि त, जसले गर्दाखेरि है, जसले गर्दा के हुन्छ भने नेपालको राजनीतिमा माओवादीलाई अब पैसा पुग्यो होला, त्यसैले गर्दा माओवादी अब प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको कुरामा आयो भने ठिक छ, प्रत्यक्ष प्रधानमन्त्री सहित सोसियल किङको रूपमा अथवा संवैधानिक राजाको रूपमा अथवा राजालाई राष्ट्रपतिको रूपको अहिले जुन छन् राजालाई मेन मियो मानेर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री मानेर पृथ्वीपथ आउँदैछ भनेपछि पृथ्वीपथ।
डाक्टर साहब, त्यसो भने यो अहिले संविधानमा नै यो परिवर्तन हुने गरेर जुन एउटा यो चलखेलहरू भइरहेका छन्, यो नेताहरूको अभिव्यक्तिहरू आइरहेका छन्, कतै राजालाई पनि कुनै न कुनै स्पेस दिनुपर्छ भन्ने हिसाबले यो खालका घटनाक्रमहरू विकसित भएका हुन्, पछिल्लो दिनमा के बुझ्नु भएको छ?
हजुर हो त, तपाईँले हेर्नुभयो भने जसले पनि राजा त राजा भनेको राजै थियो नि हौ, कति सान भनेर प्रचण्डले बोलेकै हुन् होइन। हिजो भर्खर विप्लवले हिजो अस्ति भर्खर पृथ्वीनारायण शाहको फोटो उपहार ग्रहण गरेकै हुन्। यसको सन्देश के त भन्दाखेरि हामी पनि नेपालमा घुमिफिरी रुम्जाटारै रहेछ है, हामी पनि नेपालमा राज संस्था बिना बाँच्न सक्ने रहेनछौँ, हामीले विदेशीको शक्तिको आड भरोसामा लागेर राज संस्थालाई हटाएको रहेछ भन्ने त ज्ञान पलाएपछि त उनीहरू त आउने नै भए। तपाईँले हेर्नुभयो भने नेपाली काङ्ग्रेसमा तपाईँले के भन्नुहुन्छ भने नि, सबै पार्टीहरू, नेपाली काङ्ग्रेस पनि यो संविधान जस्तो छैन। नेपाली काङ्ग्रेसको महामन्त्री शशाङ्क कोइराला के भन्छन्, हामी सत्तामा गयौँ भने धर्मको लागि जन्मसङ्ग्रह गराउँछौँ भन्दैछन्।
हिन्दू धर्मको कुरा गरेका छन्,
हेर्नुहोस् है त, भने धर्मनिरपेक्ष नमान्ने हो।
अहिले त उनकै सरकार छ त।
त्यही त, सरकार भए पनि सत्तामा सरकार भए पनि के हुन्छ भने उनी आफू गयो भने भनेपछि सरकारले त अहिले जन्मसङ्ग्रह गराउनु पाउँदैन अहिले त उनीहरू, तर उनको सरकार छ हेर्नुहोस् त्यही। तर तपाईँ के हुन्छ अहिले त के छ, बैशाखी लगाएको छ, 4-5वटा बैशाखी लगाएर बनेको सरकार छ। यो सरकारले जन्मसङ्ग्रह गराउनलाई राष्ट्रिय सरकार बनाएर गर्न सक्छ। अहिले पनि दुईटा विकल्प छ हेर्नुहोस् है। प्रचण्डजीले भने संविधान संशोधन गर्न सडकमा आउँछु भने नेपालको संविधान संशोधन हुने खालको छ हेर्नुहोस्, त्यो व्यवस्था छ, संविधान संशोधन गर्न सकिन्छ, अकाट्य छैन। त्यसैले ल त्यसो तपाईँ आउनुहोस्, हामी के भन्छौँ, प्रचण्डज्यू तपाईँ कार्यकारी राष्ट्रपतिको लागि जन्मसङ्ग्रहमा जानुहोस्, हामी राजासहितको कार्यकारी प्रधानमन्त्रीको लागि जन्मसङ्ग्रहमा जान्छौँ।
दुवैजना लडौँ, जनताले जसलाई मत दिन्छ।
अनि त्यो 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 जाने दिशामा भयो डाक्टर साहब। तर अहिले चाहिँ यो व्यवस्था परिवर्तन सम्भावना छ त त्यो दिशामा? तपाईँहरूले भने जस्तै संवैधानिक हिसाबको राज संस्था अथवा उहाँहरूले भने जस्तै जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, यो दुईवटा जनताले अनुमोदन गरिदिनु पर्यो। त्यसका लागि प्रचण्डले त राखे, तर केपी शर्मा ओली, शेरबहादुर देउवा यी ठुला राजनीतिक दलहरूको जसको जुन नेताहरू छन् उनीहरू स्वीकार्न तयार छन्? ठुला राजनीतिक दलले स्वीकार्छन्?
तपाईँले कति राम्रो कुरा गर्नु। एमाले जसरी अहिले प्रचण्डले भने नि हामीले त्यतिखेर नोट अफ डिसेन्ट राखेको थियो, त्यतिखेर एमाले पनि त प्रत्यक्ष प्रधानमन्त्री भनेकै हो नि त। तपाईँले इतिहास पल्टाएर हेर्नुहोस् न, एमाले सिङ्गो एमाले प्रत्यक्ष प्रधानमन्त्री भन्दैछ भने त अब त एमाले र हाम्रो केमिस्ट्री मिले जस्तो भयो त अहिले त।
हो हो हो, उनीहरूको घोषणापत्रमै छ।
हामी प्रत्यक्ष प्रधानमन्त्रीको कुरा गर्दैछौँ, कार्यकारी प्रधानमन्त्रीको कुरा एमाले पनि त्यो भनेको थियो। प्रत्यक्ष कार्यकारी भन्ने मतलब के त भन्दाखेरि राष्ट्रपतिमा राजालाई कुनै न कुनै रूपमा सेरेमोनी रूपमा राखौँ अथवा सोसियल क्याम्पको रूपमा राखौँ अथवा संवैधानिक राजतन्त्र त्यो शब्द राखे पनि भयो, राजालाई राख्यौँ। किनभने एउटा कुरा के छ भनेदेखि नेपालको संविधान बनाउँदाखेरि, नेपालको द्वन्द्व व्यवस्थापन गर्दाखेरि नेपाली सेना सबभन्दा ठुलो शक्तिको हो, तर त्यसलाई खोरमा राखियो, खोरबाट बाहिर ननिक्लिने गरी संविधान बनाइयो, त्यहाँ गलत गरियो। र सबभन्दा ठुलो पुरानो पौराणिक शक्ति राज संस्थालाई पनि कुनै पनि मोजर नदिकन, मूल्य नदिकन, राज संस्थाको इन्भल्भ नगराइकन संविधान जारी गरिसकेपछि त 50% त त्यतिकै गयो। हेर्नु, सेना र राज संस्था दुइटैलाई इन्भल्भ नगराइकन गराएको संविधान त त्यसै पनि एक दिन न एक दिन यो त विस्फोट हुने नै थियो, त्यही भइरहेको अहिले।
त्यसो भने अबको यो संविधान डाक्टर साहब विस्फोट हुने दिशामा अग्रसर भइसकेकै हो।
त्यसबाहेक
राजा त्यस पछाडि अब भनौँ न, अब अघि डाक्टर साहबले भनिहाल्नुभयो त्यो देखिएको सार्वजनिक भएको विषय नै छ। विप्लव स्वयं नै पृथ्वीनारायण शाहको चाहिँ तस्बिर ग्रहण गरेर बसिसके भनेपछि कम्युनिस्ट माले मण्डले मसाले एकै हुन् भन्थे हिजोको दिनमा, ती सबै एउटै दिशामा अब जाने हिसाबमा अगाडि बढेका हुन्।
हो अहिलेको स्थितिमा सबैले के बुझ्यो भने राष्ट्रियताको मामलामा एकजुट हुनुपर्छ भन्ने कुरा हेर्दाखेरि राष्ट्रियताको तपाईँले एउटा घटना सुनाइदिन्छु म। राजनीति गर्ने भए सिरपेच खोलेर आऊ भनेर मदन भण्डारीले राजालाई भने, तर जब दरबारमा गएर राजालाई भेटे नि, त्यो राजा पनि एउटा शक्ति रहेछ भन्ने भयो।
मदन भण्डारीले बोले। हजुर,
उनी अनौपचारिक रूपमा साथीहरूसँग कुरा गर्दा के भनेर भने नि, हेट, राष्ट्रियताको मामला त राजा नवीन नहुने रहेछ, राजा तर यसो सेरिमोनी रूपमा राखौँ, राजाविहीन चाहिँ उसले चेन्ज गर्यो। त्यसबाट उसले बिस्तारै के भने राजालाई राजा आफ्नो उसमा गतिविधि बाहिर चलखेल नगरिकन गैर राजनीतिक क्रियाकलाप गरेर बस्न चाहन्छ भनेदेखि राजालाई हामी भत्ता दिएर राख्न तयार छौँ भनेर बोलेकै हो त। मिडिया अहिले पनि त साउन्ड आइरहेछ। मदन भण्डारी जसलाई हामी मान्छौँ, बीपी कोइराला हेर्नुहोस् अब तपाईँ,
केपी शर्मा ओलीले मान्नु पर्यो नि त। आजको दिनमा एमालेको अध्यक्ष त केपी शर्मा ओली हुन्,
केपी शर्मा ओलीले त पदबाट जाने बित्तिकै पनि, प्रधानमन्त्री जाने बित्तिकै पनि बिचमा राजा ज्ञानेन्द्रसँग भेट गरेको भन्ने कुरा मिडियामा आइसकेको छ। त्योभन्दा हेर्नुहोस्, यसमा चाहिँ मैले के देखेँ, मैले हुन त अब कसैले टेलिफोनमा कुरा गर्यो भने कसैलाई भनिदिएन भने भेटेको छैन भने अरे, अब सत्य कुरा भेटेर आउट गर्ने भए त उनी गोप्य भेटेको कुरा त उनीहरू आउट गर्दैनन्।
भेट गरेकै हुन्। डाक्टर साहब के हो यो तथ्य के हो? होइन डाक्टर साहब, यो राज संस्थासँग सम्बन्धित कुराहरूमा हिजोको जो पुस्तक लेख्नेदेखि सबै कुराहरूमा चाहिँ यो निकटको सूचना राख्नुहुन्छ, राजदरबारभित्रको सूचनामा डाक्टर साहबको ठुलो पहुँच छ। आज खुलासा गरिदिनु पर्यो, केपी शर्मा ओली र ज्ञानेन्द्र शाहबीच भेटवार्ता भएको हो।
हेर्नुहोस्, हो भेटवार्ता भएकै हो त्यहाँ, किन जसले भेटे भेट्ने दुईजना भए, वान टु वान वार्ता भयो, भेट्न गएको देख्नेले भेटेको हो भनिसके, तर भित्र के कुरा भयो भन्ने कुरा उनीहरूले भन्न सकेको छैनन्। यति कुरा त बुझ्नु पर्यो। तर यो एकपटक मात्रै भेट भएको होइन, यसभन्दा पनि अघि पनि पटक पटक भेट हुने गरेको थियो भनिसके पछि तपाईँलाई बताइदिउँ, के अरे केपी ओलीले संसदीय व्यवस्थाको मान्ने क्रममा बाध्य भएर मानेको अथवा गणतन्त्र भनेको बैलगाडामा चढेर अमेरिका जाने जस्तो भनेको अथवा सङ्घीयता ठिक छैन भनेको, सङ्घीयता मान्नु हुँदैन भनेको, यी सबै प्रश्नहरूले गर्दाखेरि हिन्दू धर्मको पक्षमा राम नेपालमा जन्मेको भनेर पशुपतिमा के अरे जलहरी चढाउन लगाएको, यी सबै गतिविधिहरूले गर्दा के देखिन्छ भनेदेखि र अध्यात्ममा जुन हुन्छ नि रामायण, महाभारत, गीता यस्ता कुराहरूको अध्ययनमा बढी रुचि भएर त्यसको इक्जाम्पलहरू बढीभन्दा बढी दिने केपी ओलीलाई धर्म पक्षमा छन् भन्ने कुरा त हामीले मान्ने नै पर्यो नि त।
जलहरी
तपाईँले एउटा इन्डियन पत्रकारसँग उनले जुन बहस गरेका थिए, शास्त्र जस्तो बहस गरेर उसलाई त ट्युसन पढाइदियो नि त त्यो इन्टरभ्यू लिने मान्छेलाई त्यतिखेर हिन्दीमा जुन इन्टरभ्यू थियो हेर्नुभयो भने, अथवा नेपालको राम नेपालमै जन्मेको भनेर प्रमाणित गर्न खोजिरहेका छन् त। यो त के भन्दाखेरि उनी वास्तवमा धर्म,
हिन्दू धर्म र राज संस्थातिर केपी ओलीको झुकाव अहिले ढल्कियो। त्यसो भए
पहिलेको भन्दा झुकिएको छ। तपाईँले त्योभन्दा पनि महेश बस्नेतले बोलेको कुरा त म के भन्छ, केपी ओलीको मुखबाट फुत्त केही निक्लिन्छ किचन क्याबिनेटभित्र, अनि त्यसलाई बाहिर ल्याउने काम कसले गर्छ त? गोकुल बास्कोटा, महेश बस्नेत, यिनीहरूले गर्छन्। महेश बस्नेतले पछिल्लो समय के भने त आफै उजागर छ नि त, होइन त? भने त्यो महेश बस्नेतले धर्मपट्टि गरेको कुरा र हाम्रो होइन केपी ओलीको कुरालाई गएर हेर्दाखेरि के भने लय मिलेको छ अहिले, ताल मिलेको छ अहिले। अब यो तालभित्र विप्लव पनि प्रवेश गरेको र विप्लव कसको पालामा सार्वजनिक भयो भन्दाखेरि त त्यही केपी ओलीको पालामा सार्वजनिक भएको। यी सबै गठजोडहरूलाई जोड घटाउ गुणा भाग्दा गर्दाखेरि सबै के भन्छ भने हामी दुई पहिले पहिले के भन्थ्यौँ, दुई समानान्तर रेखालाई सुन्नुहोस् है, हामी चुनाव हुँदाखेरि दुई समानान्तर रेखालाई होइन एक अनि अर्को सिधा रेखाले काट्दा बनेका एकान्तर कोणहरू बराबर हुन्छन् भनेर पढ्थ्यौँ नि। अनि हामी के भन्थ्यौँ, एउटा साध्य बनाएको थियो पहिले विद्यार्थी जीवन होइन।
डाक्टर साहब, अब हजुर,
सुन्नुहोस्, तपाईँलाई बताइदिन्छु, दुईवटा कमिसन छ नि, अनेरा सबै पाँचौँ र अनेरा सबै छठौँ थियो नि त। अनेरा सबै पाँचौँ र अनेरा सबै छठौँ रूपी दुई समान्तर रेखालाई अर्को एउटा सिधा रेखाले काट्दा बनेका एकान्तर कोणहरू मण्डले हुन्छन् भन्थ्यौँ हामी पहिले पञ्चायतकालमा पनि है। हेर्नुहोस् है, भन्ने मतलब के हो त यो भन्दाखेरि अहिले केपी ओलीले काटेको समान्तर, केपी ओली र के अरे हाम्रो विप्लव दुई समान्तर रेखाले लाई यो अहिले राजावादीहरूको समान्तर रेखाले काटेर बनेका होइन, एउटा रेखाले काटेर बनेका एकान्तर कोणहरू चाहिँ नेपालमा राज संस्था आउनेवाला छ। सूत्रै बनाउने हो नि त भन्छ,
भनेपछि केपी शर्मा ओली, विप्लव अनि अहिले चाहिँ संवैधानिक राज संस्थाको पक्षमा खुलेका राजनीतिक दलहरू सबै मिलेर नेपालमा राज संस्था पुनर्स्थापनाको गठजोडमा लागेका छन्। यो हो डाक्टर साहब, यो तथ्य हो।
हो लागेको छन्। किनभनेदेखि सबै कोही भारतपट्टि थिए, कोही अमेरिकापट्टि थिए, कोही चिनपट्टि थिए। अब यो सबै कुराहरू आउट भइसक्यो। अब त अहिले सोसियल मिडिया छ, अहिले त इन्टरनेटको जमाना छ, सबै गोप्य कुराहरू आउट भइसक्यो। उनीहरू के भने डराएर अब उनीहरू के भने है अब त हामी विदेशीको शक्ति पछि लाग्यो भने हामीलाई नागरिक लखेट्छन् यहाँबाट भनेर देशै बस्ने इच्छा हुनेहरू, राष्ट्रियताको माया हुनेहरू अब घुमिफिरी रुमजाटर भनेपछि घुमिफिरी चक्र घुमेर एकपल्ट फेरि अब राष्ट्र संस्थाकै पक्षमा आइसके। त्यो जन्म धेरै भइसक्यो। अब यो बेलामा जन्म सङ्ग्रह गराउने हो भने त 99% राष्ट्र संस्थाको पक्षमा मान्छेहरू जान्छन्।
अब राजा ज्ञानेन्द्र शाहको चाहिँ यसमा भनाइ के छ? उनी पनि यसमा चाहिँ नि सहमत भएर ल हुन्छ नि त भनेर लागेका छन् त?
हेर्नुहोस्, यसपालि भोलिको जुन कार्यक्रम हुँदैछ, विशेष गरेर त्यहाँ के भनिँदैछ भनेदेखि नेवारहरूको समुदायले जुन गर्ने इन्द्र जात्रा एकदम मुख्य हो। पृथ्वीनारायण शाह पनि त्यही इन्द्र जात्रालाई स्वीकार गरेर कुमारी नेरी गएर होइन टिका ग्रहण गरेर राजगद्दीमा बसेका थिए। त्यसै गरी मैले 6 महिना अगाडि तपाईँहरूकै मिडियामा भनेको थिएँ, त्यतिखेर राजाले पनि त्यसै गर्यो भने ज्ञानेन्द्रले पनि यही कुमारी यात्राको दिन टक्क टिका लगाएर गयो भने तर 5 लाख मान्छे भेला गर्नु पऱ्यो भनेको। तर उहाँले के गर्दै हुन्छ अहिले तपाईँलाई भनिदिउँ। आजभन्दा 1-1.5 महिना अगाडि राजा ज्ञानेन्द्रले काठमाडौँ भ्यालीका यो गुठीहरू हुन्छ नि, नेवारहरूको गुठीहरूको विभिन्न सङ्घ संस्थाहरू, त्यो विभिन्न उत्सवहरू, धार्मिक उत्सवहरू मनाउनेका मेठ मुख्य मुख्य मान्छेलाई, केही की पर्सनहरूलाई बोलाएर केही कुराहरू गर्नुभएको छ। हामी कसरी स्थानीय धर्म संस्कृति रीतिरिवाज परम्परालाई संरक्षण गरेर अगाडि बढ्न सक्छौँ, तपाईँहरू कसरी बढ्ने हो, मैले के सहयोग गर्नुपर्छ भनेर उहाँले कुरा गर्नुभएको छ। त्यसै अन्तर्गत रहेर भोलि एउटा विशाल र्याली राजाको पक्षमा निक्लिँदैछ है, विशाल र्याली राजाको पक्षमा निक्लिँदैछ। त्यो र्यालीले के देखिन्छ भनेदेखि एउटा सन्देश लिएर आउँछ बाहिर, किनभने ओहो यो त गर्ने, त्यसले गर्दाखेरि राजा र राज संस्था र यहाँका नेवार समुदायको जुन कल्चरहरू संस्कृतिहरूलाई जगेर्ना गर्नेहरूको बिचको केमिस्ट्री मिलाउने काम भोलिको गतिविधिले गर्छ। यसले गर्दाखेरि
डाक्टर साहब, यो मामिलामा केपी शर्मा ओलीले चाहिँ कहिले भेटेर अब यही गतिविधिहरूमा सामेल भयो त?
होइन केपी शर्मा ओलीको त के थियो भने तपाईँले भन्नु भने केपी शर्मा ओलीले राजालाई सहयोग गर्छु भनेका थिए। तपाईँले जब जब राज संस्थाका पक्षधर मान्छेहरूले केपी ओली प्रधानमन्त्री हुँदाखेरि केपी ओलीको विरोधमा जब सडकमा निक्लिन्थे नि, अनि दरबारका मान्छेहरूले ती मान्छेहरूलाई फोन गरेर तपाईँहरू अहिले केपी ओलीलाई विरोध नगरिदिनुहोस्, केपी ओली हाम्रो पक्षमा हुनुहुन्छ, केपी ओलीले हाम्रै लागि काम गर्दै हुनुहुन्छ, त्यसैले उसको विरोध नगर्ने दरबारबाट फोन जान्थ्यो।
त्यो हिजोको दिनमा भयो। आज विपक्षी दलको नेता भएपछि चाहिँ केपी शर्मा ओलीले कहिले भेट्नुभयो पूर्व राजालाई?
त्यही त होइन, विपक्षी दलको नेता भइसकेपछि समय मिलाएर भेट्नुभयो, भेटेको लगभग लगभग उहाँ भएको तपाईँ धेरै भइसक्यो होइन, तर एक महिना जति भयो, एक महिना जति भयो उहाँले भेट्नुभएको, पछिल्लो समय भेटेको एक महिना जति भयो होइन।
भनेको पछिल्लो समय चाहिँ कहिले भेट्नुभयो?
अब त्यो तर त्यो भेटमा के कुरा भयो भने आउट भएको छैन, तर त्योभन्दा अगाडि के कुरा भयो भने चाहिँ म भन्छु फेरि।
प्लिज।
त्योभन्दा अगाडि पनि के कुरा भएको थियो भनेदेखि केपी ओली आफूलाई प्रधानमन्त्री चाहिएको थियो, तर राज संस्थालाई र हिन्दू धर्मलाई म ल्याउँछु, पहिलो म हिन्दू धर्म ल्याउँछु, त्यस पछाडि म राष्ट्र संस्था ल्याउँछु गरेर, अथवा जन्मसङ्ग्रह गराउँदाखेरि जन्मसङ्ग्रहमा जाने त्यो गर्ने, अथवा अब चाहिँ यो संसदीय व्यवस्थालाई हामी अगाडि बढ्न नदिने भनेर कुरा गरेको थियो। तर अब यहाँ के विदेशी चलखेल बढेर गएर परमादेश जारी भयो, तर त्यो परमादेशलाई पनि उहाँले रोक्न खोज्नु भएको हो। तर सुरक्षा निकायहरूले फेरि साथ, जसरी राजा ज्ञानेन्द्रलाई सुरक्षा निकायहरूले त्यतिखेर साथ दिएनन्, विदेशीको इसारामा भएको आन्दोलनलाई नेपाली सेनाहरूले अथवा नेपालको सुरक्षा निकायहरूले मुखदर्शक भएर हेर्नु परेको थियो, किनभने त्यतिखेर अमेरिका भारतको डिजाइनमा यो चलिरहेको थियो, उनीहरूको अगाडि नेपाली सेना पनि अगाडि बाहिर निक्लिन सकेन। त्यस्तै यसपालि केपी ओलीलाई हटाउँदा पनि विदेशी दबावमा हटाइएको भन्ने प्रमाणित भएको छ। किनभने नेपाली सेनाले राष्ट्रपतिले अथवा प्रधानमन्त्री त्यतिखेरको केपी ओलीले भन्दा पनि मानेको अवस्था छैन। तर यहाँ एउटा कुरा तपाईँलाई बताउँछु, यतिखेर यदि त्यो शेरबहादुर देउपा बाहेक प्रचण्ड अथवा माधव कुमार नेपाललाई प्रधानमन्त्री भनेर त्यो भएको भए, परमादेश जारी भएको भए, शेरबहादुर देउपा नभइदिएको भए नेपाली सेनाले पनि फेरि उसलाई साथ दिन सक्थ्यो केपी ओलीलाई। तर शेरबहादुर देउपा भनिसकेपछि एकपल्ट ट्राई हानु नि त एमसिसी पास गर्नु भनेर अमेरिकाले नेपाली सेनालाई ब्याक गराइदियो। ट्राई हान्नु त केमा, एमसिसीमा है। फेरि हेर्नुहोस्, एमसिसीमा ट्राई हान्न खोजेको, तर अब
भनेपछि एमसिसी पारित भएन भने राज संस्था ल्याउने विषयमा उहाँहरू अगाडि बढ्नुहुन्छ, यही कुरा हो डाक्टर साहब?
हो एमसिसी यस्तो छ हेर्नुहोस्, अब एमसिसी पारित नहुन अब अझ दुईवटा विकल्प तिनीहरूसँग छ हेर्नुहोस्, अमेरिकासँग। अमेरिकाले अब नयाँ रणनीति के गर्दैछ भनेदेखि केपी ओलीलाई शेरबहादुर देउपासँग मिलाएर पहिले सभामुखलाई फ्याल्ने, सभामुखलाई आक्रोशित बनाएर राजीनामा दिन लगाउने, अथवा सभामुखको विरुद्धमा अविश्वास के अरे महाअभियोग लगाएर त्यसलाई पारित गर्ने पहलतिर जाने भने संसदलाई पङ्गु बनाउने। अब त्यो भएन भनेदेखि सभामुखलाई हटाउन सके एक झोक अब सभामुखलाई माथि आँधीबेहरी आउँदैछ, अब सभामुखमाथि आएको आँधीबेहरीले सभामुखले थेग्न सक्यो भने त्यस पछाडिको विकल्प भनेको संसद भङ्ग हुन्छ, अर्ली इलेक्सनको कुरा हुन्छ। तर इलेक्सन त हुँदैन, इलेक्सन नभइसक्यो भने अर्ली इलेक्सन हुन्छ, आन्दोलन हुन्छ, सडकमा मान्छे निक्लिन्छन् र राष्ट्रिय सरकार बनेर अघि मैले भने जस्तै कार्यकारी राष्ट्रपति कि कार्यकारी प्रधानमन्त्री, राजासहितको कार्यकारी प्रधानमन्त्री भनेर दुईटा शासकीय स्वरूपमा जन्मसङ्ग्रह हुनसक्छ। त्यसै गरी धर्मको लागि धर्म सापेक्षता कि धर्मनिरपेक्षता भनेर जन्मसङ्ग्रह हुनसक्छ।
अनि यहाँ राज संस्थाको स्पेसको कुरा कहाँनिर आयो त डाक्टर साहब?
कार्यकारी प्रधानमन्त्री भइसकेपछि राष्ट्र संस्थालाई सेरेमनीमा राष्ट्रपतिको ठाउँमा राष्ट्र संस्था राख्ने भनेर
कार्यकारी राष्ट्रपतिमा चाहिँ आयो भने
कार्यकारी राष्ट्रपति आयो भने फेरि राजा आउनु पाएनन्। त्यसैले भोट तर एउटा धार त छ नि, प्रचण्डले म कार्यकारी राष्ट्रपति भनेर आऊ न त तिमी लड, तर कार्यकारी राष्ट्रपति जमाना जब्त भने जस्तै हुन्छ। यो त किन राजालाई ल्याउने कुरा हुन्छ, कार्यकारी प्रधानमन्त्री नै पारित हुन्छ भनेको हामीलाई विश्वास छ। त्यसैले जन्मसङ्ग्रह भन्दा जनता 3 करोड जनताको आस्थाको कुरा हो नि त।
डाक्टर साहब यो हजुरको भोइस हो कि यो अहिलेको घटनाक्रमले त्यतैतिर दिशा निर्देश गर्दै गरेको हो?
त्यही देख तपाईँले हेर्नुभयो भने के अरे नेपालको लागि नेपाली पार्टीले होस् होइन, जन्मसङ्ग्रह गराउनुपर्छ, कार्यकारी प्रधानमन्त्री भन्दैछ, राजालाई सेरेमनी राख्ने भन्दैछन्, अरू केही मान्छेहरूले राजालाई सक्रिय बनाउनुपर्छ पनि भन्दैछन्, राष्ट्रपति प्रणाली माग्ने प्रचण्ड पनि के भन्दैछ भने बार्गेनिङ गर्दाखेरि बरु बिचमा पोइन्टमा जाउँ र राजालाई किन राखिदिउँ, म चाहिँ प्रधानमन्त्री हुनु पाए हुन्छ भने चाहिँ
प्रचण्डले यही बोलेका छन्,
प्रचण्डले त के भने हामीले पहिले कुरा नोट अफ डिसेन्ट लेखेका छौँ, सहमति नभइकन भएको। प्रचण्डले त के भन्थ्यो भने यो संविधान त हेर्नुहोस् है,
यो शासकीय स्वरूपमा भनेका छन् उनले। राज संस्थाको विषयमा त प्रचण्डले बोल्लान् र भनेको मैले।
दुईवटा कुरा तपाईँलाई उसले अहिले हतार गरेर किन बोल्नु पर्यो, उसका मान्छेले बोल्यो भने तपाईँलाई बताइदिन्छ है त। उसले शासक उनलाई राजा वीरेन्द्र हुँदाखेरि उसलाई प्रधानमन्त्री बनाउने, अरू सबैलाई जेलमा हाल्ने भन्ने कुरामा सहमति भएको हो नि त। राज संस्थाको धीरेन्द्र राजासँग धीरेन्द्र राजाको भाइ धीरेन्द्र र एकजना मोहन कार्की भन्ने माओवादीको नेता बिचमा भएको दस्तावेजको सहमतिकरणमा त प्रचण्डले राजालाई मार्ने र प्रत्यक्ष प्रधानमन्त्री के अरे राष्ट्रपति हुने राजा नै भइहाले, तर अब प्रधानमन्त्रीको रूपमा चाहिँ काङ्ग्रेस एमाले सबलाई तह लगाइदिएर जेल हालिदिएर माओवादीलाई सरकारमा ल्याइदिने, प्रचण्डलाई प्रधानमन्त्री बनाइदिने सहमति भइसकेको थियो।
त्यो त हिजोको दिनको द्वन्द्वको डरमा थियो, आज त त्यो परिस्थिति छैन नि।
सुन्नु न, मैले भनेको राजाको पक्षमा रहेछ नि प्रचण्ड भन्न खोजेँ क्या। प्रचण्ड राष्ट्रपतिको कुरा भएको भए त आफू प्रधानमन्त्री हुन चाहँदैन थिए।
होइन, हिजो राज संस्था कुनै न कुनै शक्तिको हिसाबमा थियो। हिजो द्वन्द्वकालमा त प्रचण्डले के भन्थ्यो भने अब सिधै राजासँगै वार्ता भन्थे। त्यो भनेको कुनै न कुनै नेगोसिएसनको स्पेस हुन सक्थ्यो।
हो।
तर आज औपचारिक रूपमा राज संस्थालाई नै बिदा गरिसके पछाडि फेरि त्यसको पुनर्स्थापना त माओवादी कसरी सहमत हुन सक्ला?
सुन्नुहोस् न, एउटा गाउँको स्कुलको 5-6 क्लास पढ्ने बच्चाहरूले पनि के भन्न थालेछन् भनेदेखि 12 बुँदे सम्झौता त गराउनु अथवा नेपालमा दोस्रो जनआन्दोलन गराउनु, पहिलो 46 सालको आन्दोलन हुनु, यो सब भारतको डिजाइनमा भएको रहेछ बुझ्न थालिसके। प्रचण्ड जस्तो मान्छेले बुझेको छैन होला नि त, जसलाई भारतमा ज्वाइँ जस्तो पालेको थियो, प्रचण्डको काँधमा बन्दुक राखेर राज संस्थालाई यहाँनिर अपदस्थ गर्न खोजेको रहेछ, प्रचण्डले बुझे। अब त प्रचण्डले बुझिसकेपछि के भने एहे अब यिनीहरूले त मैले त यो ल्या यो ल्या भनेर मागेको मागै गर्छ, मसँग कति गोप्य कुराहरू गरेको सबै रेकर्ड गरेर राखेछ, अमेरिकाले रेकर्ड गरेर राखेछ, भारतले मलाई त विचित्रको बनाइदिने भयो, न यता न उताको बनाइदिने भयो। भनेपछि यो गर्नुभन्दा बरु जे होस् हामीलाई होलेरी काण्डमा मर्न निर्णय त राज संस्था थियो, न त गिरिजा बाबुले त सल्टाइदिन आँटेका थिए, राज संस्था नेपाली सेनाले बचाइदिएको थियो। भनेपछि उनीहरूले यो चाहिँ बरु राज संस्थालाई नै ल्याउनुपर्छ भनेर अब भित्रबाट ज्ञान पलाउला नि त उसलाई। अब कहिलेकाहीँ ऐँजोरी पलायो भन्छ नि हामी रुखमा हामीहरू, त्यसै उनलाई पनि अब ज्ञान पलाइसकेको छ। अब म एक्लो हुन्छु कि भन्ने डर पनि छ। र उनका पक्षका मान्छेहरू, तपाईँले एउटा कुरा बताइदिउँ, उनी नै सक्रिय शक्तिमा हुँदाखेरि बादललाई नारायण सिंह पुनले हेलिकप्टरमा हालेर नारायणहिटी दरबारभित्र लगेर वार्ता गरेको छ। पठाउने त त्यही प्रचण्ड होइन त वार्ता गर्नलाई। भनेपछि राजासँगको लिगेसी केही न केही कुनै न मुटुको कुनै न कुनै कोषमा कतितिर प्रचण्डको छ, त्यो बेला बेलामा उजागर पनि हुन्छ। त्यसैले सत्ता चाहियो भने, किनभने मैले तपाईँलाई भन्छु उनी पैसाको भोगी हुन्, सिद्धान्तको भोगी छैनन्। सिद्धान्त भोगी सिद्धान्त उनले कहाँ फ्याँकिदिइसके। पैसाको भोगी भएका प्रचण्डलाई अब प्रधानमन्त्री फेरि हुन पाए हुन्थ्यो, अथवा फेरि पनि मैले
अहिले त आत्मालोचना गर्न थालेको छ नि डाक्टर साहब, हामी चाहिँ नेताहरू बिग्र्यौँ, जनता त जनता नै थियो, हिजोको जस्तै बनाउनु पर्ने भयो, पार्टी अझै एक नम्बरमा बनाउनु पर्ने भयो, अब पनि हामी सुध्रेनौँ भनेदेखि त पुस्तक लेखेर बस्यो हुने अवस्था भइसक्यो भनेर प्रचण्डले अहिले पछिल्ला भाषणहरू अभिव्यक्तिहरू सुन्यो भने त आत्मालोचना केन्द्रित भएका छन् नि त।
हो। अनि के अब कति कति बोल्ने त, अब हेर्नु न, अब बोल्ने ठाउँ छैन, 2 महिना भइसक्यो मन्त्रीहरू नाउँ दिन पाएको छैन। अनि अब बोले त्यसै त्यस्तै कुरा बोलेर जनताको पक्षमा बोलिदिएर, जनता ठिक भनेर बोलिदिएर जनताको डाइभर्ट नत्र तिमीहरू खोइ तिमीहरू यति दिन भइसक्यो अहिलेसम्म मन्त्री पनि दिन सकेको छैनौ, अनि हामीले जित्यौँ, हामीले यसलाई हटायौँ अब भने तर मन्त्री पनि दिन नसक्ने भनेपछि त यो सबै कुरा हेर्दाखेरि प्रचण्ड एक पछाडि अर्को असफल हुँदै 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 गएका छन्। र प्रचण्डलाई एउटा कुरा के थाहा भने म अन्तर्राष्ट्रिय डिजाइनमा फस्दै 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 गएको छु र मलाई कुनै पनि बेला है नेपालभन्दा बाहिर गयो भने सिङ्गापुर जाउँला, थाइल्यान्ड जाउँला, भारत जाउँला, चिन जाउँला, त्यस पछाडि कुनै देश गयो भने मलाई कुनै पनि बेला थुनिदिन्छ है, युरोपियन कन्ट्रीतिर गयो भने अथवा अमेरिकातिर गयो भने भन्ने उसलाई फिल भयो, भित्रभित्र डर छ। त्यो डरले गर्दा पनि उनी के भन्छ भने अनि जनताको माया लिने, किन शक्तिमा पुगेपछि सत्तामा पुगेपछि फेरि त्योबाट बच्न सकिन्छ भन्ने हो। जति जति उनी एक्लै हुँदै जान्छन् त्यति त्यति उनले हेक जानुपर्ने स्थिति
प्रचण्डले शासकीय स्वरूपमा सुधारको खुल्लम खुल्ला भाषणबाजी नै गरे डाक्टर साहब, तर यहाँ त प्रचण्डले मात्र चाहेर हुने अवस्था छैन। केपी शर्मा ओलीले चाहनु पर्यो, शेरबहादुर देउवाले चाहनु पर्यो, बाबुराम भट्टराईले, उपेन्द्र यादवहरूले चाहनु पर्यो, यी सबै राजनीतिक दलहरूले नचाहिकन त मिल्दैन नि त डाक्टर साहब। फेरि
होइन। उपेन्द्र यादव चाहन्छन्, उपेन्द्र यादव त अझै के भन्दैछ भने सङ्घीयताको मामलामा यो 7वटाले भएन, 11वटा चाहिन्छ भन्दैछन्। हेर्नुहोस्, समग्र मधेस एक प्रदेशको कुरा गर्छन्, थारूहरूको उता कुरा, यी सबै कुरा गर्दाखेरि नेपालको अहिलेको संविधान भनेको नि सबैको एउटा साझा दस्तावेज मात्रै हो, होइन, सबैको एउटा साझा दस्तावेज मात्रै हो। किनभनेदेखि न त माओवादीले भनेको कुरा पुरा त्यहाँ भएको छ, न त काङ्ग्रेसले भनेको भएको छ, न त एमाले भनेको, कसैले भनेको पनि उसको भने अलिकति, उसको पनि अलिकति, उसको पनि अलिकति हालेर गरेकोले
राजा नै बेला बेलामा चाहिँ नि असन्तुष्टि जनाइराख्छन्, हिजोको सहमति भन्छन्।
राजालाई त सोध्दै सोधिएको छैन। राजालाई त के भन्छन्, मसँग गरेको 5-7 बुँदे जुन सम्झौता थियो, जेन्टलम्यान एग्रिमेन्ट गरेका थिए, त्यसमा राजा हटाउने कुरा थिएन, यिनीहरूले मलाई धोका दिए, त्यसको त त्यो धोका दिनेहरू यिनीहरू यी अहिले पनि जीवित छन्। तर के राजनीतिमा त के हुन्छ, जसले धोका दियो नि उनीहरूलाई पनि भारतले धोका दियो। फेरि भारतले त गर्न लगायो, तर भारतले पछाडि यसो ट्विस्ट गरिदियो कि राजा फाल्ने डिजाइन ल्याइदियो, अनि तैँ चुप मुझे ए भारत छ ठुल्दै छ भन्ने चुप लगाएर बसे। ती सब
डाक्टर साहब, अब 7 दशक लाग्यो यो संविधान लेख्न, संविधान दिवसको ठ्याक्कै पूर्व सन्ध्यामा छौँ हामी। अब यो संविधान 72देखि यता 6-7 वर्ष भयो। अब त्यसो हो भने यो 6 वर्षमै अघि मैले सुरुमा गरेको प्रश्न, यत्रो दुःखले यत्रो जनताको त्याग बलिदान योगदान तपस्याबाट प्राप्त भएको भर्खर भर्खर कार्यान्वयन हुन लागेको संविधान अहिले आएर फेलर हुनुपर्ने अवस्थामा पुग्यो त डाक्टर साहब?
हो।
संविधान त तपाईँले संविधान जारी गर्ने बित्तिकै संविधान संशोधन भएको छ, एकपटक त भएको पहिले होइन, भएकै हो भने संविधान राम्रो लेखे त भएन नि, राम्रो नलेखेर भएको।
भएको छ, छ छ हो
यो संविधानको धारा 76 को 1 2 3 4 5 6 7 हेर्ने हो भने पनि त्यहाँ पनि त्यो त्यही संविधानको बुइँ पक्रेर अभिषेक भयो भने ओली भटाभट भटाभट प्रधानमन्त्री भएको भए गरे। अनि संविधान धारा लेख्ने बेलामै के गरे भनेदेखि हामी मात्रै सत्तामा बसिरहन्छौँ भन्ने सोच भएर लेखे, तर अरू पनि सत्तामा आउने के गर्ने भने त्यसलाई फाइन्डिङ गरेर अलिकति रिफाइन गरेर लेखेको छैन। रातारात भारतले स्वीकृति दिँदैन भनेर डरले हतपत रातारात उनीहरूले के गर्यो भनेदेखि ए हुन त एकपटक प्रधानमन्त्री बाबुराम भट्टराई हुँदाखेरि संसद के पहिलो संविधान सभा भङ्ग गरिदिए, कति अरब फेरि थप खर्च भयो।
हो।
दोस्रो रिजन किन त्यतिखेर माओवादीको बढी सिट थियो, माओवादीले अलिक चलखेल गर्छ भनेर डरले त भङ्ग गर्न लागेपछि माओवादी कमजोर भयो, मधेस केन्द्रीय दल पनि कमजोर भयो। अनि त्यसो भनेपछि संसदीय व्यवस्थामा आएन, नत्र त संसदीय व्यवस्था आउने थिएन। यदि पहिल्यै संविधान सभाबाट संविधान बनेको भए संसदीय व्यवस्था लागू हुन सक्दैन थियो, हेर्नुहोस् है। तर यहाँ के छ भनेदेखि त्यो विदेशीको चलखेलले गर्दाखेरि त्यो बाबुराम भट्टराईले गरिदिए। अब तपाईँले यसमा के देख्नुहुन्छ भनेदेखि अहिले यो संविधान के भारतले यो संविधानलाई स्वीकृति दिएको छ त? मानेको छैन। अहिलेसम्म भारतले स्वीकृति दिएको छैन। हिजो अस्ति भर्खर कसले भन्थ्यो यो संविधान दिन पारेर अब भारतले यसलाई स्वीकृति दियोस् भन्ने कुन चाहिँले भाषण गर्दै थियो, हेर्नुहोस् है। अझै पनि भारतसँग स्वीकृति मानेको छ।
अझै पनि मधेस केन्द्रित केही राजनीतिक दलले त मानेकै छैनन् नि। जस्तो उपेन्द्र यादव पक्षले स्वीकारेको छ, महन्त ठाकुर पक्षले त स्वीकारेका छैनन्, उनीहरूले नमनाउनु भनेको छ।
त्यही त तराई मधेसको होइन, उपेन्द्र यादव पनि मौन बस्ने भनेछ। यसपालि प्रदेश नम्बर 2 को होइन, प्रदेश नम्बर 2 को मुख्यमन्त्रीले भनेको कुरा अनुसार हेर्ने हो भने त यसपालि संविधान दिवसको बारेमा केही पनि कार्यक्रमै नगर्ने भनेको छ उनीहरूले, 2 नम्बर प्रदेशको सरकारले नै नगर्ने भन्दैछ। जबकि त्यहाँनिर सरकार त काङ्ग्रेस पनि मिसिएछ, को पनि मिसिएछ
अब डाक्टर साहब, यी समग्र घटनाक्रमले राजाको स्पेस आउँछ भन्ने चाहिँ डाक्टर साहबको भनाइमा जनमत सङ्ग्रह भएर आउँछ भन्ने हो।
हो। यसो राजालाई त्यत्तिकै ल्याएर राखिदियो भनेदेखि कि त भिड चाहियो 5 लाख 10 लाख, आन्दोलनले पनि ल्याउन सक्छ। तर आन्दोलन 5 लाख 10 लाख ल्याउनु राजाले ल्याइरहेका छैनन्। यसपालि भर्खर राज संस्थाको मान्छेहरूले अलिकति गतिविधि गर्न थालेछन्। हेर्नुहोस् है, दरबारबाट केही कुराहरू अगाडि आएको छ, तर यसलाई समग्रमा हेर्ने भने के देखिन्छ भनेदेखि ढिलो भइसक्यो दरबारले गर्दा। त्यसले गर्दा मास ठुलो ल्याएर गयो भने जनसङ्ग्रह गर्नु पर्दैन, 5 लाख मात्रै मास ल्याइदियो भने त्यो जनताले अनुमोदित गरेको हुन्छ। यदि त्यो ल्याउन सकेनन् भने त जनसङ्ग्रह जान बाध्य नै हुनु पऱ्यो नि त।
त्यो सम्भावना छ डाक्टर साहब, त्यो देख्नुहुन्छ, त्यो गर्छन् अहिलेका राजनीतिक दलहरूले, मान्छन् ठुला दलहरूले।
त्यसलाई नजिर छ नि त। 2063 सालको अन्तरिम संविधानमा के भन्छ, मुख्य मुख्य विषयहरूमा जनसङ्ग्रह गराइनेछ भने त्यहाँ लेखेकै छ, त्यो त दस्तावेज छ नि त।
63 सालको संविधान त खारेज गरिदिइसक्यो नि त डाक्टर साहब।
तर त्यही पनि त्यसमा लेखेपछि त तिमीहरूले खै गरेर त मुख्य विषय भन्नु पाइयो नि त। अहिले पनि प्रश्न उठिरहेछ नि। तपाईँले एउटा विचार गर्नु त, संविधान सभाको पहिलो बैठकबाट राजालाई हटाइयो, तर प्रस्ताव राख्ने को थियो? संविधान सभाको सदस्य थिएन। कृष्ण सिटौला प्रस्तावक हुन् जो चुनाव हारेका थिए, गृहमन्त्रीको हैसियतले उनले राखे। तर एउटा राजा हटाउने जस्तो महत्त्वपूर्ण कुरा संविधान सभाबाट हटाउनु पर्ने छ। संविधान सभाको सदस्यहरू मध्येबाट कसैलाई प्रस्ताव राख्न लायक हुँदैन थियो।
डाक्टर साहब, आजको बहसबाट तीनवटा कुरामा अलिकति बढी उ भयो। एउटा केपी शर्मा ओलीले राजा भेटे भन्ने, अर्को अब जनमत सङ्ग्रह हुन्छ भन्ने, अर्को यो संविधान अब फेलर भयो भन्ने। यो तीनवटै कुराहरूको यो जुन यहाँले जस्टिफाई गराउनु खोज्नु भएको छ यो तथ्यपूर्ण हो डाक्टर साहब, किनभने डाक्टर साहबको मुखबाट निक्लेको बोली हो यो।
होइन, संविधान त च्यातेर चर्र च्यात्ने बेला भइसक्यो, किन अस्ति प्रयोग गर्छ। आम पब्लिकलाई सोध्नुहोस्, सडकमा नयाँ बानेश्वर चोकमा जानुहोस्, माइतीघर चोकमा जानुहोस्, जहाँ कुनै फ्याक्ट्रीभित्र जानुहोस्, मजदुरलाई सोध्नुहोस्, ट्याक्सी ड्राइभरलाई सोध्नुहोस्, होइन किसानलाई सोध्नुहोस्, जसलाई सोध्नुहोस्, व्यापारीलाई सोध्नुहोस्, के भन्नुहुन्छ उहाँहरूले? भन्नुहोस् यो संविधान काम छैन, यो संविधानले काम गरेन, यो संविधानले काम गरेन भन्नुहुन्छ है। भनेपछि संविधान च्यात्नै पर्यो। तर संविधान च्यात्दाखेरि फेरि त्यस्तै संविधान लेखेर काम छैन। भनेपछि हामीले सबै शक्तिहरूले अटाउने गरी संविधान लेख्नुपर्छ भने राज संस्थालाई कुनै न कुनै रूपमा नअटाइयो भने फेरि पनि द्वन्द्व हुन्छ। त्यसैले गर्दा राज संस्था, म प्रचण्डजीलाई अनुरोध गर्छु, तपाईँ त अब लोथ भएर थाकिसक्नुभयो त। 17,000 मान्छे मारेको पनि तपाईँमाथि आरोप लागिरहेछ, पैसा पनि अकुत कमाएको भने उहाँमाथि आरोप लागिरहेछ। अब यी सबै कुरा गर्दाखेरि त अब कम्ती आरोप पखाल्नुहोस् न। उहाँले के भन्नुभयो एकपल्ट, नेता कोही छैन, हामीलाई नै धोइ पखाली गरेर नेता मान्नु पऱ्यो नि तपाईँहरूले जनताले भने भए। अनि मैले भन्छु प्रचण्डलाई धोइ पखाली गर्नुभन्दा त राजा ज्ञानेन्द्रलाई धोइ पखाली गरेर राखे हुन्छ सधैँ, बरु राजतन्त्र नै आओस्।
त्यो त यस्तो नि डाक्टर साहब, त्यो हजुरको भनाइ हो, तर जनताले चाहिँ के चाहन्छन् भन्ने कुरा त अझै पनि जनताबाट त ठ्याक्कै आएको छैन नि त।
तपाईँले हेर्नुभयो भने त्यही प्रचण्ड कुनै गाउँ गयो भने अहिले सुरक्षा निकाय नलिकन जाओस् त प्रचण्ड र ज्ञानेन्द्र राजा सुरक्षा निकाय हेर्नुहोस् कसले कसो हुन्छ। जो सुरक्षाको घेराभित्र बस्छ त्यो त्रसित भएर गएको हुन्छ।
प्रचण्ड सुरक्षा बिना बाहिर नयाँ रोडमा हिँडेको देखाउनु त, अहिले न्यु रोडमा हिँडेको देखाउनु त सक्दै सक्दैनन्, होइन? तपाईँले के
होइन, प्रचण्डले मात्र चाहेर पनि हुँदैन नि त। यहाँ त केपी शर्मा ओली 14 वर्षसम्म जेल बसेको छु म गणतन्त्रको लागि भन्छन्, शेरबहादुर देउवा अब होइन कहाँ चाहिँ यतिखेर राज संस्था पुनर्स्थापना भन्छन्, कहाँ मिल्छ त डाक्टर साहब?
होइन, शेरबहादुर देउवाले त्यो भनेको छैन। हेर्नु, शेरबहादुर देउवाले के भनेको छैन नि, शेरबहादुर देउवाको पक्षका मान्छेहरू तपाईँले हेर्नु, तपाईँले हेर्नु भने त्यो शेरबहादुर शङ्कर भण्डारी जो तरुण विभागको अध्यक्ष हुन्छ काङ्ग्रेसभित्र हो, त्यही त।
धर्ममा छ क्या काङ्ग्रेस, राज संस्थामा छैन क्या डाक्टर साहब?
अनि धर्म आइसकेपछि त हिन्दू धर्मभित्र अथवा धार्मिक स्वतन्त्र धर्मभित्र के हुन्छ, धर्मभित्र राजाको स्थान त हुन्छ नि त। मैले के भन्छु, विश्वमा जहाँ क्रिस्चियन धर्म छ त्यहाँ पनि राजा छ। हेर्नुहोस्, क्रिस्चियन धर्मको अनुसार राजा हुन्छ, बौद्ध धर्मभित्र पनि राजाको खेल हुन्छ, अथवा तपाईँले हेर्नुभयो भने यो हिन्दूभित्र पनि हुन्छ अथवा मुस्लिम धर्मभित्र पनि हुन्छ। हिन्दू धर्मभित्रको राजाको जुन गर्नुपर्ने परम्पराहरू त्यो गर्न त दिइएन। विश्वकै हिन्दूहरूले राज संस्थाको बारेमा कुनै क्रियाकलाप के अरे कुनै के अरे कार्यक्रम पूजापाठ गर्नुपर्ने राजाको सम्झिनु भयो भने यही राजा ज्ञानेन्द्र सम्झिन्छन्। भनेपछि यो त के छ भने, अनि हामीले त हाम्रो धर्मको संरक्षणको लागि पनि त राजालाई त ल्याएर राख्नु ठाउँ त दिनु पऱ्यो नि त,
त्यो त यहाँको तर्क भयो नि डाक्टर साहब, नेपालको राजनीतिक दलहरूले मान्नु पर्यो नि।
होइन? हिन्दू धर्मको तर्क हो। जस्तो तपाईँले हेर्नु भने भारतको एउटा देश एउटा मन्दिर छ जहाँ नेपालको राजा नभएको त ढोकै खुल्दैन। यहाँ राज संस्था हटाएर के गर्नु, भारतले राजालाई मानिरहेछ त, त्यो धार्मिक क्रियाकलाप गर्न
त्यो त उत्तर प्रदेशले लगेर राजाकै हैसियतमा सम्मान पनि दियो।
हो। भनेपछि के छ भने हो, किन धर्मको हिन्दू धर्मको लागि राजा आवश्यक छ। विश्वमा हिन्दू धर्मको जनसङ्ख्या तपाईँले हेर्नुहोस्, जसको कारणले गर्दाखेरि यो सिद्धान्त त्यो सिद्धान्त लेनिनवाद माओवाद ल्याएर हुन्छ। यहाँ तपाईँले चिनमा हेर्नुहोस् न, चिनको सिजिपिङको नीतिले, सिजिपिङ पनि धर्मभित्र छन्। सिजिपिङले आफ्नो धर्म परम्परा रीतिरिवाजको संरक्षणलाई धेरै बजेट खर्च गर्छन्। तर यहाँ के भन्छ, धर्मनिरपेक्ष भन्छन्। तपाईँलाई एउटा कुरा बताइदिउँ, धार्मिक कुरा राज्यको हुँदैन भन्छन्। पशुपतिनाथ कसैको व्यक्तिको हो, सार्वजनिक हो कि होइन, सरकारको हो कि होइन? होइन, तपाईँले त बसन्त के अरे जुन अहिले कुमारीको त कसैको व्यक्तिको होइन नि त। जुन पनि धार्मिक कुरा सार्वजनिक छ, राज्यको छ, अनि धर्म राज्यले गर्नु हुँदैन भन्छन् बा। यो त ठ्याक्कै उल्टा कुरा गरेर त्यसैले बरु धर्म राज्यले गर्नुपर्ने आवश्यकै हुन्छ, किनभने धार्मिक कुराहरूको संरक्षण प्रवर्धन र विकास गर्नुपर्छ।
डाक्टर साहब, यो
र नेपालमा साँच्चीकै भने धार्मिक गतिविधिहरूकै कारणले गर्दा धार्मिक परम्परा घोडे जात्रादेखि लिएर होइन गाई जात्रादेखि लिएर अहिले इन्द्र यात्रादेखि लिएर रातो यी यात्राहरू हेर्नु विश्वबाट पर्यटकहरू यहाँ आउँछन्। यो त हामीलाई पर्यटनमुखी पनि बनाउनु पर्यो यसलाई।
डाक्टर साहब विद्या भण्डारीलाई हटाएर ज्ञानेन्द्र शाहलाई शीतल निवासमा राख्नलाई केपी शर्मा ओलीहरू तयार हुन्छन्?
हो, तपाईँले हेर्नु भने मैले भने त्यही भएर भन्छु, फुल टाइम बारम्बार भन्दैछु, केपी ओलीजी त प्रधानमन्त्री हट्नुभयो, तर राष्ट्रपतिको म्याद अब कति बाँकी छ त? राष्ट्रपतिप्रति पनि अन्याय गर्नु भएन, राष्ट्रपतिको फुल फेज हुन दिनु पर्यो र अब राष्ट्रपतिको निर्वाचन नभइकन अब राजालाई ल्याएर राख्नु पर्यो। त्यसैले राष्ट्रपतिको अवधि सकिएपछि नयाँ राष्ट्रपतिको चुनाव चाहिँ हुँदैन भनेर मैले बारम्बार भनेको। मान्छे भन्छन् आजै राजालाई ल्याएर राखिहाल्छन् भन्ने होइन।
ए भनेपछि अब अहिले वर्तमान राष्ट्रपतिज्यूको कार्यकाल सकिएपछि चाहिँ त्यसपछि चाहिँ अर्को राष्ट्रपति चयन हुँदैन नेपालमा।
हो, अब यो राष्ट्रपतिको चुनाव सकियो भने उसको अवधि सकिसकेपछि नयाँ राष्ट्रपतिको लागि नेपालमा अब इलेक्सन हुँदैन, हुँदैन, हुँदैन। यो चाहिँ तपाईँले विचार गर्नु पर्यो।
त्यसो हो भने त्यति बेला ज्ञानेन्द्र शाह आउने हुन् डाक्टर साहब?
हो, होइन, राज संस्था आउँछ, ज्ञानेन्द्र शाह म भन्दिनँ, ज्ञानेन्द्र शाह अथवा हृदयेन्द्र, होइन, मैले त्यो भन्दैछु नि त पटक पटक, किनभनेदेखि ज्ञानेन्द्र शाहलाई कतिपल्ट राजा हुने योग भन्छन्, 3 पटक के भन्दैछन्, उता उसलाई कति योग के अरे भन्ने कुरा यस्तो हिसाब गर्दाखेरि मैले के देखेको छु भने, म त अहिले पनि राजा ज्ञानेन्द्रलाई के भन्छु भनेदेखि राज संस्थालाई ल्याउने कुरामा म नै राजा हुनुपर्छ भनेर के अरे लिडे डिपी नगर्नुहोस्। दरबार हत्याकाण्ड जुन छ, हत्याकाण्डको बेलामा कुनै नभए इनोसेन्ट मान्छे अथवा कुनै जानकारी नभएको व्यक्ति हृदयेन्द्र हुन्, जसलाई हामीहरूले ल्याएर राखिदिएर उनलाई बरु राजकाज गर्न सिकाउँ, अनि एउटा मियो हुन्छ नि त्यसलाई सल्लाहकार राम्रो राखौँ, तपाईँ बरु मेन सल्लाहकारबाट डाइरेक्सन गरेर बस्नु। तर
तपाईँले यो सुझाव दिनुभएको ज्ञानेन्द्र शाहलाई?
हो, मेरो सुझाव आम पब्लिकलाई पनि त्यही हो, हृदयेन्द्रलाई ल्याएर राखिदियो भने कुनै विवाद हुँदैन। राजा ज्ञानेन्द्रलाई व्यापारी भन्ने आरोप लाग्छ, तर हृदयेन्द्र त्यो लगाउन सकिँदैन। हेर्नुहोस् है त, अब राजा ज्ञानेन्द्रको पालामा दरबार हत्याकाण्डमा कसै कसैले बा उसैले हो कि भन्ने हल्ला गर्छन्, उसको पनि संलग्नता छ कि भन्छन्, त्यो आरोप हाम्रो हृदयेन्द्र लगाउन मिल्दैन। 12 पुस्ता पक्ष के अरे 12 पुस्ता राजा हुन पाउँदैनन् भन्ने नेपालमा एउटा धर्मलाई पहिलेदेखि गोरखनाथको कुरा त आइरहेकै छ, अनि त्यही भएर दिपेन्द्र भएनन् भन्छन्। पारस पनि फेरि ज्ञानेन्द्र हुने बित्तिकै फेरि पारस हुने कुरामा फेरि द्वन्द्व केही होला, बरु पारसले म राजा हुन योग्य छैन भनेर भनिसकेका छन् मिडियामै। यस्तो अवस्थामा पारिवारिक कुराहरू मिलाएर हृदयेन्द्रलाई अगाडि बढ्ने वातावरण राजा ज्ञानेन्द्रले क्लियर गरिदिनुपर्छ। त्यसले गर्दाखेरि राज परिवार पनि खुस र राज परिवारमाथि
राजा ज्ञानेन्द्रले त आफ्नो नातिलाई बनाउन तयार भइहाल्लान्, नेपालका राजनीतिक दलहरूले चाहिँ क्लियर गर्नु पर्ला नि त डाक्टर साहब, फेरि त्यो बाटो त
बेबी किङ भनेर त पहिले गिरिजाप्रसाद कोइरालाले भनेकै हो नि त, होइन?
जनताले रुचाउनु पर्ला नि फेरि।
त्यो त जनताले जनता त अहिले जुन किसिमको जनताको राज संस्थाप्रतिको जुन फेभर छ नि अहिले तपाईँले हेर्नु भने नि त्यो चाहिँ एकदम चार्म बढेको। तपाईँ म त गाउँ गाउँ जान्छु, जिल्ला जिल्ला जान्छु, बुझ्छु, मान्छे कुरा गर्छन्, सोसियल मिडियामा उ गरेर आउँछन्, उनीहरू के अरे राज संस्थाको पक्षमा अब जानुपर्छ है भन्ने कुरा कम्युनिस्ट भए पनि कति मान्छे कम्युनिस्ट म थिएँ, राजाको विरुद्ध मैले नारा लगाएँ, ल्या ल्या के अरे खुकुरीलाई उसलाई छप्काइदिए राजालाई भन्ने नारा लगाउनेहरू पनि आज के भन्छन्, धैत मैले त्यो नारा त अमेरिकाको लागि लगाइदिएको रहेछु, भारतको लागि लगाइदिएको रहेछु, यो त हाम्रो देशलाई खत्तम पार्न त तिनीहरूले खोजेको रहेछन्। त्यसैले नेपाललाई भुटानीकरण हुनबाट रोक्नको लागि, नेपाललाई सिक्किमीकरण हुनबाट रोक्नको लागि, यहाँको राष्ट्रियतालाई बचाउनको लागि राज संस्था एउटा ठुलो मियो हो। त्यो राज संस्थालाई जसरी पनि टेकाइराख्नुपर्छ, होइन भने यी पार्टीहरूले कुन दिन बेचिदिन्छन् देश भनेर मान्छे त्रसित भइरहेको बेलामा आम पब्लिकहरू अहिले राज संस्थाको पक्षमा छन्। तर राज संस्थाले कति अधिकार पाउने भन्ने कुरामा चाहिँ अझै पनि विवाद छ। फेरि त्यो चाहिँ के हुनुपर्छ, त्यही भएर जनमत सङ्ग्रहले तोक्छ, त्यस अनुसारको आउँछ, त्यस अनुसार राज संस्था पनि के गर्नु भने उहिलेको त्यो जारशाही रुसको जस्तो अथवा तपाईँ लुई 14औं 16औं जस्तो I'm the state भन्ने खालको, म नै राज्य हुँ भन्ने खालको स्वभावको हुनु भएन। राज संस्था अहिलेको जसरी अहिलेको इन्टरनेटको जमानाले सोसियल उसले गर्दाखेरि सामाजिक रूपमा मान्छेहरू परिवर्तित भएको छन्। जसरी क्यानाडाको प्रधानमन्त्री साइकलमा हिँड्छ अथवा त्यो ट्रेनमा पनि हिँडिरहेको देख्नुहुन्छ, त्यस्तै गरी हाम्रो राजा पनि के हुनु भने सबैको लागि हामीलाई
साइकलमा हिँड्ने खाले राजा चाहियो, ट्रेनमा हिँड्ने खाले जनतासँग आलो घुलमिल गर्ने राजा चाहियो।
जनतासँग घुलमिल गर्ने, जनताको पिरमार्का बुझेर जनताको इच्छा अनुसारको शासन चलाउने राजा चाहिएको छ।
त्यसो भने डाक्टर साहब, अबको सिनारियोमा आजको दिनमा देश बजेट होलिडेमा छ, सरकारको ढुकुटीमा भएको चाहिँ नि पैसा खर्च गर्न सक्दैन, संसद अवरुद्ध भइरहेको छ, सरकार विस्तार गर्न प्रधानमन्त्री असक्षम भइरहेका छन्, असक्षमको बिल्ला भिलिसकेका थिए, अब झन् सरकार विस्तारमा पनि असक्षमको अर्को बिल्ला भिडिने भयो भनेर आइरहेको छ। अब के देख्नुहुन्छ आगामी दिनको सिनारियो?
यसो हो, यो असफल सबै असफल जति जति मैले के भन्छ, मेरो त नेपालमा राज संस्था फर्किने 101 कारण किताब भनेपछि त्यो निष्कर्षमा के छ नि, जति जति गणतन्त्र गनायो उति उति राजा आउने प्रबल सम्भावना छ भनेको थिएँ।
भनेपछि अहिले गनाउन थालेको हो
हो, गरेर ठुसठुस गनाइरहेको छ अहिले त। काठमाडौँको अस्ति फोहोर जस्तो ठुसठुस गनाइरहेको थियो नि यो सरकार। अब अहिलेको संसद नै गनाइसक्यो क्या। संसदभित्र हेर्नुहोस् तपाईँले, त्यो गृहमन्त्रीको खोलेर फ्याँक्न खोज्ने, सभामुख फेरि लिडे ढिपी गरेर उनले त सुरुमै जब त्यस्तो अवस्था आउने बित्तिकै एक दुई दिन रोकिदिन्थ्यो, के हुन्थ्यो, राजनीतिक छलफल सुरु गर्नु पर्थ्यो त सुरुमा पेलेर लानु 15 मिनट रोक्ने, अनि चोर दाउबाट कुदाउने, कुदेर जानुपर्ने, अनि त्यस्तो गर्दै गर्दै पनि पास गर्यो भने के सभामुख त भन्दा सभामुख संवैधानिक कु गर्ने यो सभामुख हेर्नु सबभन्दा पहिले। त्यसले गर्दा यी सभामुखको नाउँमा अझै पनि सर्वोच्च अदालतमा मुद्दा छ हेर्नु ज्यान केसको, जबरजस्ती पेलेर बनाएको नि। त्यसलाई यो यस्ता मान्छेहरूलाई ल्याएर राखेर यस्ता मान्छेलाई सभामुख मानिदिनु पर्ने, यस्तालाई नेता मानिदिनु पर्ने भनेर जनताहरू दिक्क भइरहेकोले बरु धोइ पखाली गऱ्यो भने नेपालको राष्ट्र संस्थाको कमजोरी होलान्, त ती कमजोरीलाई हटाएर अब तिमीहरू परिवर्तित भएर आऊ भन्ने चाहना आम पब्लिकको छ। त्यसै अन्तर्गत रहेर मैले के भन्दैछु, स्थानीय चुनाव राजनीतिक पार्टी अनुसार हुनु हुँदैन भन्छौँ। हेर्नुहोस् है, भारत
होइन, त्यो डाक्टर साहबको भोइस भयो। अब आगामी दिनको सिनारियो के हुन्छ? सभामुखले मार्ग प्रशस्त गर्नुपर्ने अथवा सूचना टाँस गर्नुपर्ने 14 जना जुन निष्कासन गरिएको भनिएको छ त्यो टाँसेर उनी अगाडि बढ्लान्, यो देश चाहिँ बजेट होलिडेबाट अब 4 गतेपछि मुक्त होला, अथवा प्रतिपक्षीले फेरि पनि विरोध गरिराख्ने अनि यो संसद पङ्गु भएर मध्यावधिमा जाला, के हुन्छ डाक्टर साहब अबको सिनारियो?
सबैभन्दा पहिले त सर्वोच्च अदालतमा चलिरहेको सभामुखमाथिको मुद्दामा सभामुखले जसलाई जसलाई त्यो अपहरण गर्न लगाएर जो मान्छेको हत्या भएको छ त्यसले न्याय पाउनुपर्छ। सभामुखलाई त्यस अनुसारको कारवाही गरेर जेल हाल्नुपर्छ,
अनि त्यो त डाक्टर साहबको भोइस पनि
होइन? त्यो त अनि त्यस पछाडि त उनी उता अनि त्यो आज मेरो मुद्दा चलिरहेकोले भनेर उसले नैतिकताको आधारमा राजीनामा पनि दिनुपर्छ। अर्को कुरा
राजीनामा दिने भए त उनीको मुद्दा त अहिले चलेको होइन नि त, त्यो पहिल्यैदेखि चलिरहेको छ, सभामुखमा कसरी चुनिन्थ्यो त?
त्यही त त्यो त जबरजस्ती पेलेर अब ज्ञान फलाउन सक्छ नि त मान्छेलाई, सधैँ ज्ञान त्यतिखेर रहर भयो गए। अब नत्रमा त्यो 14 जना कारवाही गरेको उनले त्योभन्दा डेट त आखिरी अगाडि कारवाही गरेको, त्यो 14 जना कारवाही गरेको उनीहरूले त्यसलाई कारवाही गरिदियो भने कि त के गर्नुपर्छ भने संसद छोडिदिनुपर्छ अथवा पेलेर लाने। तर के भने माओवादीको 10 वर्ष जनयुद्धमा सशस्त्र आन्दोलन गर्ने मध्ये त सभामुख एउटा हो नि त।
तिनलाई त त्यो लट्ठी फट्टी गाली त केही मतलबै छैन त। त्यसैले गर्दा त्यस्ता व्यक्तिहरू जसले बन्दुक बोकेर राजनीति गर्छ त्यस्ता व्यक्तिलाई सभामुख बनाउनु हुँदो रहेनछ भन्ने कुराको ज्ञान अहिले त प्राप्त भयो नि नेपाली नागरिकहरूलाई। त्यसैले गर्दा
डाक्टर साहब, यसमा नि जस्तो सुभाष नेम्बाङले 2066 सालको साउन 15मा एकीकृत माओवादीले त्यो तत्कालीन संविधान सभाका दुईजना सदस्य मातृका यादव र जगत यादवलाई निष्कासन गर्यो। सुभाष नेम्बाङले त्यो कारवाही त्यति बेला उनी सभामुखको हैसियतमा थिए, 5 महिनासम्म रोके। एकैचोटि कहिले जारी गरे भने 2066 पुस 25मा ती सांसदहरू पदमुक्त भएको सूचना जारी गरे।
हो,
त्यति बेला तत्कालीन सभामुख चाहिँ एमालेको छत्रछायामा पर्न हुने, अहिलेको सभामुख चाहिँ माओवादीको छत्रछायामा पर्न नहुने
तपाईँ फेरि यो गलत हो। फेरि हेर्नुहोस् है, तपाईँलाई बताइदिन्छु, त्यतिखेर कारवाही गर्न लेखेर दिए पनि अहिले नगरिदिनुहोस् है भन्ने मान्छे त्यही प्रचण्डहरू थिए। यसलाई तर्साएर यसलाई ल्याउने ल्याउने भन्नु आउनु माने नि त्यो प्रकार
कहाँ हुन्छ? पोस्टबहादुर बोगटीले 15 गतेबाट कारवाही सुरु गरेका 26 गते फेरि लेखे, पटक पटक लेखे, त्यसपछि थाकेर चुप लाएर बसे भनेको छ।
होइन। उनीहरू त्यो त त्यो भन्ने हो त के अरे, तर किन त्यहाँ भन्ने
सूचना छ नि त, सूचना लिखित रूपमा दर्ज भएका सूचना छ नि त डाक्टर साहब।
सूचना त्यो त एउटा गर्ने हुन्छ क्या, त्यहाँ लिखितमा प्रक्रिया गरिरहेको हुन्छ, उनीहरू हाम्रो पार्टीमा आउँछन् कि भन्ने कुरा गरिरहेको हुन्छन्, अन्त उनीहरूले विद्रोह गरेर गएको होइन। तपाईँलाई बताइदिन्छु, मातृका यादवको कुरा गर्नुहुन्छ नि, मातृका यादव जब उपेन्द्र यादवसँगै जेल परे के अरे इन्डियामा पक्राउ परेको थियो नि त, सुरेश आले मगर मातृका यादवलाई तुरुन्तै इन्डियाले नेपाल पठाइदिएको
होइन होइन डाक्टर साहब, मैले त्यो भनिनँ। मैले भन्न खोजेको चाहिँ के हो भने तत्कालीन सभामुख एमालेको छत्रछायामा पर्नुभयो सुभाष नेम्बाङ, अहिलेको सभामुख माओवादीको छत्रछायामा पर्नुभयो। यो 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 पदले जुन एउटा गरिमाको महत्त्व बोक्न पर्ने त्यो चाहिँ बोकेन कि भन्ने चाहिँ मेरो चासो हो।
होइन। तपाईँले त्यो 5 महिनाको कुरा हो, त्यतिखेरको सिचुएसन र अहिलेको सिचुएसन फरक हो। हुन त अब त्यतिखेर पनि तपाईँले उसले के अरे सुभाष चन्द्र नेवारले गल्ती गरेका छैनन् भन्ने धेरै गल्ती मसँग छ, उसले गरेका गल्तीहरू भेट्छु मैले, देखाउँछु। किनभने नेपालमा धर्मनिरपेक्ष ल्याउने मध्येमा एउटा डिजाइनर मध्ये ऊ पनि हुन्, जसले गर्दा उनका त्यो गल्तीहरू छन्। किनभने उसले चाहिँ जुन गणकहरूले जुन ल्याएको थियो नि, हिन्दू धर्मको लागि ल्याएको मागेका त्यो गणकहरूले भरेर ल्याएको, त्यसलाई त सो नै गरेन, त्यसमा कति पर्सेन्ट आयो भने नदेखाइकन त्यसलाई त्यहाँ युजै गरेनन्। मलाई नै भनेको के अरे सभामुखज्यूले के अरे सुभाष चन्द्र नेवाङ त सभामुख मात्रै होइन, संविधान सभाको अध्यक्ष थियो ऊ त, संविधान सभाको अध्यक्ष हुन्थ्यो।
त्यही त डाक्टर साहब, अब त्यसो हो भने मैले भन्न खोजेको पनि
तर तपाईँले भने जस्तो के भने त्यो गल्ती हो, तर एउटाले गल्ती गर भनेर अर्कोले पनि गल्ती गर्न त मिलेन नि त।
त्यही त, यहाँ पदको गरिमाभित्र मेन्टेन हुन सकेन, यो ठिक छ। तर यी समग्र परिदृश्यबाट जनताले दुःख पाए, सरकार आफै पङ्गु भयो, राजनीतिक दलहरूलाई घृणाको वातावरण, तपाईँले अघि भन्नुभयो जस्तै गणतन्त्र गनाउने वातावरण राजनीतिक दलहरू स्वयंले निर्माण गरे, होइन त? अबको परिदृश्य के हुन्छ अन्तिममा?
हो हो। अब पछि के हुन्छ भने विदेशीहरूको होइन इसारामा हिँड्ने नेताहरू जो थिए अब तिनीहरूको मूल्य घट्छ। विदेशीको इसारामा हिँड्ने नेताहरूलाई नागरिकहरूले चोक चोकमा ठाउँ ठाउँमा उनीहरूको बेइज्जत गर्छन् र अब राष्ट्रियताको लागि देशको माटो सुहाउँदो सिद्धान्त बोकेर अगाडि हिँड्नेहरूको देशमा दिन्छ, नत्र अरूको विदेशीहरूको इसारामा विदेशी सिद्धान्त बोकेर हिँड्नेहरूको अब दिनगन्ती सुरु हुन्छ।
त्यो भनेको के हुन्छ ठोस रूपमा परिदृश्य बताइदिनु पर्यो डाक्टर साहब।
ठोस रूपमा त अब नेपालमा देर सबेर राष्ट्र संस्थालाई ल्याउनै पर्छ कुनै न कुनै रूपमा, त संसदीय व्यवस्थालाई हटाएर कि त कार्यकारी प्रधानमन्त्री कि त राष्ट्रपति, कार्यकारी राष्ट्रपति भनेर जनमत सङ्ग्रह गराउनुपर्छ। तर त्यो जनमत सङ्ग्रहमा पनि एकपल्ट फेरि कार्यकारी नै प्रधानमन्त्रीले जित्ने छ भन्ने मैले आश गरेको छु।
त्यो मामिलामा नेकपा एमाले र केपी शर्मा ओली तयार बनेर अगाडि बढ्नुहुन्छ त्यसो भने,
उनीहरूले गर्नै पर्यो, उनीहरूको त इतिहास त्यही छ, उनीहरूले मागेकै त्यही छ, उनीहरूले त्यो संविधानको सभाको बेलामा मागेकै त्यही हो, हामीलाई प्रत्यक्ष कार्यकारी। तिनी मात्रै होइन, प्रदीप गिरी, गगन थापा जस्ता 10-12 जना सभासदहरूले काङ्ग्रेसभित्र पनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको लागि माग गरेका थिए।
तर राज संस्था त मागेका छैनन् नि त फेरि।
होइन, अब त्यो कार्यकारी प्रधानमन्त्री भन्ने मतलब के राष्ट्र त भन्नुपर्छ। अब मलाई त एउटा कुरा भन्नु, मैले के भने एउटा हाम्रो गाउँको दाइ के गर्नु भने खसी बेच्न भने गाउँबाट आउँदै हुन्थ्यो सहरमा, लाहानमा भन्छु, अनि त्यो खसी डोराउँदै आउँदै हुन्थ्यो, कोट लगाउनु भएको थियो, हाफ प्यान्ट लगाउनु भएको थियो, भित्र सर्ट पनि थिएन, गन्जी पनि थिएन।
हजुर,
अनि दाइले म दाइ के गरेको यो बजारमा आउँदा कम्तीमा सर्ट लगाएर आएको हुन्थ्यो भने मैले, ए भाइ यता सुन सुन भनेर मलाई बोलाएर के भन्नुभयो, जसको कोट छ त्यसको घरमा गन्जी र के अरे सर्ट छैन होला भनेर मलाई बेकुफ बनाउनु भयो। हेर्दा चुटकुला जस्तो भयो। त्यस्तै जसले कार्यकारी प्रधानमन्त्री भनेको छ त्यसको त यता सेरेमोनी त त्यहाँनिर केही त होला नि त भने त राज संस्था हुन्छ नि त भन्ने कुरा त आयो। त्यसले त हामीले त बुझ्नु पऱ्यो क्या, कार्यकारी प्रधानमन्त्री त्यो भनिराख्नु पर्दैन, त्यही सँगसँगै लाने कुरा त हो।
भनेपछि कार्यकारी जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी माग्नेहरूले संवैधानिक रूपमा राज संस्थालाई पक्ष पोषण गरिरहेका छन्, यही निष्कर्ष निकालौँ।
कसै कसैले संवैधानिक, कसै कसैले सोसियल किङ पनि भन्दैछन् है, फेरि कसै कसैले धार्मिक र सामाजिक गतिविधि गर्ने गरी मात्रै।
त्यो भने चाहिँ के हो डाक्टर साहब?
तपाईँले एउटा कुरा बताइदिउँ, तपाईँको लागि नयाँ हुन्छ कति।
राजालाई स्पेस दिने।
एकपटक प्रचण्डले राजालाई कुन रूपमा राख्ने त भनेर सिकेलाललाई बोलाएर सोधेका छन्। सिकेलाललाई फेरि मधेसको बारेमा बस्ने विज्ञ हुनुहुन्छ उहाँलाई बोलाएर सोधेका छन्। त्यो कुरा जनआस्था पत्रिकामा छापेको थियो। राजालाई कुन रूपमा राख्ने भनेर प्रचण्डले सिकेलाललाई बोलाएर सोधे भनेर भनेपछि सिकेलालजीलाई एउटा कार्यक्रममा मैले विराटमा बोलाएको थिएँ। त्यहाँ आम पत्रकारको सामने मैले सोधेँ, तपाईँलाई त यस्तो भनेको रहेछ बोलाएको, तपाईँले के सुझाव दिनुहोस् ल भन्नुहोस् भन्दाखेरि हो मैले सुझाव दिएँ। उहाँले के भन्नुहुन्छ, राज्य मन्त्री बराबरको सुविधा दिने गरी धार्मिक र सामाजिक गतिविधि गर्ने गरी राजालाई राखिदिउँ भनेर मैले भनिदिएकै हो प्रचण्डलाई भन्नु। उहाँले हेर्नु है, प्रचण्डको त चकचकी भएको बेलामा फेरि प्रचण्ड प्रधानमन्त्री भएको बेलामा फेरि होइन। अनि मैले भने प्रचण्डले के भन्नुभयो त्यो तपाईँलाई ल भन्नुहोस् भने उहाँले के भन्यो, मैले आफूले भनेको कुरा तपाईँलाई भने, तर प्रचण्डको कुरा दुईजना बिचमा भएको कुरा उहाँले नभनेछ मैले भन्नु मिलेन त, यो कुरा तपाईँ प्रचण्डलाई सोध्नुहोस् भन्नुभयो। भनेपछि अब प्रचण्डजीले भन्नु पऱ्यो। त्यतिखेर उनले राज्यमन्त्री बराबर राख्नु भनेर सुझाव दिँदाखेरि प्रचण्डज्यू तपाईँको मनमा के उठ्यो, तपाईँले कुन रूपमा राख्न खोज्नुभयो? किन मलाई के थाहा छ भनेदेखि राज संस्थालाई सामाजिक र धार्मिक गतिविधि गर्न पनि बाहिर जान दिँदैन थियो माओवादीहरूले। चाइनाको एउटा टोली आएर के भन्यो प्रचण्डलाई, तिमीहरूले राज संस्थालाई कुनै न कुनै स्पेस दिएन भने नि तिमीहरूको देशै रहँदैन। त्यति भनिसकेपछि खुरुक्क प्रचण्ड कैलाली धनगढीमा गएर 50,000 मान्छेको आमसभामा गएर के भने, दरबार हत्याकाण्ड र मदन भण्डारी हत्याकाण्ड भारतले गराएको भने भाषणै गरे तिनले, प्रचण्डले भाषण गरेको छ भारतले गराएको भनेर के भने। अनि त्यसपछि बल्ल राजाप्रतिको जुन आरोप थियो त्यो पखालियो र राजाले धार्मिक र सामाजिक गतिविधि गर्न गाउँ जान पाए। माओवादी जुन कालो झन्डा देखाउँथे, स्टेट तोड्थे, त्यो कुरा अमेरिकाको सिफारिसमा प्रचण्डले रोकिदिए, कार्यकर्तालाई निर्देशन दिए अनि गतिविधि गर्न जान पाएको भनेपछि के छ हेर्नुहोस् त, दरबार हत्याकाण्ड कसले गराएको भन्ने कुरामा त प्रचण्डले बोलेको भिडियो रेकर्ड छ भारतले गराएको भनेर। मदन भण्डारीको हत्या भारतले गराएको भने उनले भने बोलेको रेकर्ड छ। अब यस्तो यति भइसकेपछि के हुन्छ भने राज संस्थाको पक्षमा राज संस्थालाई सामाजिक राजनीतिक गतिविधि के अरे सामाजिक र धार्मिक गतिविधि गर्न त माओवादीले चकचकी हुँदा पनि छुट दिएकै रहेछ नि त। अनि अहिले झन् आवश्यकता ठानिसक्यो उनीहरूले त। यी सबै कुराले हेर्दा के देखिन्छ भनेदेखि हो अहिले मैले के देखेँ, पछिल्लो समय चिनको सक्रियता नेपालमा बढेको छ। नेपालमा एमसिसी पास नहोस् र नेपाललाईमा राज संस्था अब नल्याइ भएन, यी नेताहरूले धेरै चलखेल गर्न थाले, विदेशी प्रभाव धेरै भयो नेताहरूमा भनेर उनले अब लास्ट विकल्प राज संस्था भनेर चिनले पनि डिसिजन गरिसकेको छ। त्यस अनुसारको प्रक्रियामा ऊ अगाडि अहिले चिन के छ स्लो।
भारत चाहिँ के चाहन्छ डाक्टर साहब?
भारतको दुईवटा ग्रुप छ फेरि त्यहाँ हेर्नुहोस्, चिनको एउटै नीति छ नेपालप्रति, तर भारतको दुईवटा नीति छ। 12 बुँदे सम्झौता बलायहरूको नीति यहाँ गणतन्त्र नै होस् भन्ने छ अथवा धर्मनिरपेक्ष नै होस् भन्ने छ। संस्थापन पक्षहरू हिन्दू धर्म होस् र राजा पनि कुनै न कुनै रूपमा आओस् भन्ने छ। तर त्यहाँ हजुर होइन अमेरिका त जोसुकै आओस् नेपाल सत्तामा, तर मलाई यहाँनिर वर्चस्व गर्न दियोस् भन्ने मात्रै छ।
अमेरिका
उसलाई एमसिसी पास गरोस् न मतलब भएन, एमसिसी नआयो भने बहानाले नआओस्, एमसिसीभन्दा ठुलो अर्को कुनै नामबाट सुटुक्क ल्याउन सक्छ यहाँनिर।
एमसिसी पास गरोस्।
एमसिसी उसलाई त एउटा के हो नै नि, यो 5-6 वटा विकल्पमध्ये एउटा विकल्प मात्रै हो एमसिसी त।
डाक्टर साहब, अब जाँदा जाँदै अन्तिममा केपी शर्मा ओलीले यो माहौलहरू तताउनको लागि उहाँले आफ्नो दललाई कुनै न कुनै हिसाबमा अगाडि बढाउन विभिन्न क्रियाकलापहरू गर्नुहुन्छ। अहिले चाहिँ नेपालको चर्चित हिरोइन करिश्मा मानन्धरलाई फोन गरेर ल अब चाहिँ यो परीक्षाको शुभकामना दिनुभयो भन्ने कुराहरू आएको छ। डाक्टर साहबले त्यो समाचारहरू पनि हेर्नुभएको होला, के छ डाक्टर साहब त्यसमा के बुझ्नु भएको छ?
तपाईँलाई के भन्छ भने केपी ओली प्रधानमन्त्री हुँदाखेरि एकजना केपी ओली समर्थक पत्रकारले एउटा आर्टिकल लेख्नुभएको थियो। त्यो आर्टिकल मलाई के भने आर्टिकल अनि आम सञ्चारको विभिन्न थ्योरीहरूमध्ये प्रधानमन्त्रीले कुन कुन थ्योरी प्रयोग गर्नु आवश्यक छ भन्ने एङ्गलबाट त्यसलाई सम्पादन गरिदिनु भनेर मलाई पठाउनु भएको थियो है। आम सञ्चारको थ्योरीहरूलाई प्रधानमन्त्रीले कसरी युज गर्ने भनेर। प्रधानमन्त्री नभए पनि त्यहाँ एक्स प्रधानमन्त्री हुन्, उनी आम संसारका विभिन्न थ्योरीहरूलाई प्रयोग गर्नको लागि अपनाएको एउटा टुल्स त पनि हो। त्यो सिद्धान्त के भन्छ नि, सिद्धान्त आम संसारको सिद्धान्त पब्लिक फिगरका भएका मान्छेहरूले पब्लिक फिगर भएका मान्छेहरूसँग कुराकानी गरेर कसरी नागरिकहरूलाई आफूप्रति आकर्षित गरिराख्ने त्यो टेक्निकहरू आम संसारलाई कसरी उपयोग गर्ने भन्ने कुरामा शेरबहादुर देउपाभन्दा केपी ओली धेरै अगाडि छन्। इभेन प्रचण्डभन्दा पनि केपी ओली अगाडि छन् भन्ने कुरा त्यो जुन लेखमा सम्पादन गर्न पठाइएको थियो त्यसबाट मैले थाहा पाइसकेको थिएँ। त्यही हो, आम संसारलाई कसरी प्रयोग गर्नुपर्छ भनेर जानेकाले उनले यो एउटा टुल्स मात्रै प्रयोग गरेका हुन्, यसलाई अन्यथा हामीले लिनु हुँदैन।
भनेपछि यो स्वाभाविक थियो,
हो
एकजना हिरोइनलाई चाहिँ नि फोन गरिदिनु भन्ने कुरा सामान्य कुरा नै हो यो।
हो, सामान्य किन सामान्य कुरा किन एउटा हिरोइनले त्यो प्रगति गरिरहेको छन् भनेपछि उनलाई त्यो कुरा गरिदिएपछि किन जुन मान्छे पनि तपाईँले के हुन्छ भने एउटा के भन्छ, तपाईँ ठुलो पदमा हुनुहुन्छ, तपाईँले कुनै कुरा गरिदिनु भने एकपल्ट तपाईँ सम्झिरहेको हुन्छ भने क्या। मलाई एउटा मान्छेले के भन्थ्यो भनेदेखि नि, त्यो खुमबहादुर खड्का थियो नि उसमा, खुमबहादुर खड्काको एरियामा वडा अध्यक्ष एमालेबाट जितेको मान्छेले के भन्छ भनेदेखि मसँग कुरा गर्दाखेरि भोट चाहिँ म सभासदमा चाहिँ खुमबहादुरलाई नै हाल्छु होइन, अनि तर स्थानीय चुनावमा चाहिँ फेरि म एमाले हो भन।
हजुर
अनि किन त तपाईँ त्यस्तो के छ उहाँको भनेको त आउनुभयो भने यहाँ पसेर धाप मार्नुहुन्छ अरे क्या, त्यसले सबभन्दा पहिले के छ भाइ भने धाप मार्नुहुन्छ अरे, हात मिलाइदिनुहुन्छ अरे, यत्रो ठुलो मान्छे त हात मिलाइदियो, त्यो हात मिलाउँदा पनि मेरो हात उसले हात मिलाएको भन्ने यो धाप मारेको सर्ट पनि एक दुई दिन म धुन्न भन्छन् क्या, एक हप्ता त्यतिकै राखिरहन्छु किन मेरो यो सर्टमा धाप मार्नुभएको थियो भने उसलाई हेर्नुहोस् त त्यो फिल भएको, किनभने त्यो जिल्लामा एउटा एक किसिमको ब्रान्ड बनाएर बसेको मान्छे। त्यस्तै हो नि केपी ओलीले फोन गरे भन्ने बित्तिकै कति उहाँलाई त छाप परिरहन्छ नि त, पछि गएर उहाँलाई ल हाम्रो पार्टीमा आउनुहोस् भन्यो भने त किन उनी जुन कार्यक्रममा जान्छन् त्यहाँ त 4-5 हजार 10 हजार मान्छे त एक्स्ट्रा थपेर आउँछन् होइन। करिश्मा मानन्धर आउनुभएको कार्यक्रम छ भने पहिले पहिले के गर्थे, राजनीतिक पार्टीको कार्यक्रममा जाँदैन थियो, अनि गएर मदन कृष्ण हरिवंशलाई लिएर जान्थे, एनजिओहरूले पनि कुनै कार्यक्रम गर्नु पर्दाखेरि मदन कृष्ण हरिवंश आएको छ भने राजेश हमाल पनि बोलाएर लगिदिएपछि अनि आम पब्लिक मान्छे जम्मा नहुने, अनि त्यस्तै गरी मान्छे जम्मा नहुने अवस्थामा टुल्स प्रयोग गर्नलाई यिनलाई उपयोग गर्न भविष्यमा सकिन्छ है भनेर अहिलेदेखि क्लियर बाटो बनाइरहेको त्यही कुरो छ।
हुन्छ डाक्टर साहब, समय दिनुभयो, म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
हस् त, धन्यवाद।
हस्।